बाइबलको वचनले भन्छ जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँनिर स्वतन्त्रता छ। आमेन। र साँच्चै नै परमेश्वरलाई धन्यवाद। र उहाँले आज हामीलाई उहाँको भवनभित्र ल्याउनु हुँदै गर्दाखेरि साँच्चै नै हामीलाई उहाँले स्वतन्त्रता हामीलाई दिन चाहनुहुन्छ। पेमा भेनालाई म धन्यवाद दिन चाहन्छु, उहाँले प्रार्थना गरिदिनु भयो। अनि साँच्चै नै यस ठाउँमा परमेश्वरको स्वतन्त्रता सुरु भइसकेको छ। आमेन। स्वतन्त्रता खुलिसकेको छ। यदि स्वतन्त्रता खुलिसकेको छ भनेदेखि लिएर अब तपाईँ र मलाई कसले रोक्छ होला? अब तपाईँ र मलाई परमेश्वरसित जोडिनदेखि, उहाँको नजदिक जानदेखि, उहाँलाई बुझ्न, उहाँलाई सुन्नदेखि कसले रोक्न सक्छ होला? आमेन। किनकि स्वतन्त्र भइसकेको छ। आमेन भनिदिनुहोस् न। म स्वतन्त्र भइसकेको छु भनिदिनुहोस् न। अब मलाई कसले रोक्छ भन्नुहोस् न। परमेश्वरको नजदिक जान, उहाँलाई बुझ्न, उहाँलाई चिन्न कसले पनि रोक्न सक्दैन। आमेन। यसले गर्दाखेरि म तपाईँलाई आजको समय है विशेष गरिकन वचनभित्र लगेर जाँदै गर्दाखेरि विगत केही हप्तामा हामीले है वचनहरू सुन्दै आएको छौँ, एउटा सिरिजमा सुन्दै आएको छौँ। लास्ट विक पनि हामीले शक्तिशाली वचन सुन्यौँ परमेश्वरको, अनि त्योभन्दा अगाडि हामीले सुन्दै आयौँ। र आज फेरि पनि त्यो क्रमलाई अगाडि बढाउँदै जाँदाखेरि back to the wilderness journey, त्यो उजाड स्थानको यात्राभित्र नै म फेरि पनि फर्काएर लिएर आउन चाहन्छु। किनकि हामीले यो महिना, विगत महिनादेखि परमेश्वरको वचन र उहाँको वचनसित हामी कसरी गाडिनुपर्ने, उहाँको वचनलाई कसरी हामीले मनन गर्नुपर्ने, कसरी त्यो वचनभित्र हामी रहेर जानुपर्छ भन्ने कुरा हामीले सुन्दै आएको थियौँ। र त्यो भागलाई अलिकति अगाडि बढाएर लाँदै गर्दाखेरि म तपाईँहरूलाई यो यात्राभित्र फेरि पनि म स्वागत गर्न चाहन्छु। र विशेष गरिकन है जब पनि म हाम्रो क्यालेन्डरलाई हेर्ने गर्दछु है, त्यो क्यालेन्डरभित्र चाहिँ मलाई जहिले पनि खोज्नु मन लागेको, त्यो भित्र बुझ्नु मन लागेको कुरा चाहिँ ऋतुको कुराहरू, सिजनको कुराहरू। अनि हामी सबैलाई थाहा भएकै कुरा, एक वर्षमा 12वटा महिना हुन्छ, अनि त्यो 12वटा महिना चाहिँ चार चार भागमा बाँडिएको हुन्छ, अनि त्यो चारवटा भागमा चारवटा ऋतुहरू हुन्छ, अनि एउटा ऋतुमा तिनवटा महिनाहरू हुन्छ। अनि केही वर्ष विन्टर सिजनलाई त्यो विषयमा वचनहरूलाई प्रभुले दिनु हुँदै गर्दाखेरि त्यो भित्री आत्मिक कुराहरूलाई प्रभुले देखाउनु भएको कुराहरू थियो। र अहिले फेरि पनि यो सेप्टेम्बर महिनामा हामी बसिसकेका छौँ। अनि यसले गर्दाखेरि क्यालेन्डर, समय, ऋतु चाहिँ साह्रै महत्त्वपूर्ण छ। यदि मानिस जातिलाई परमेश्वरले आदम हवालाई सृष्टि गरिसक्नु भए पश्चातमा यी सबै ऋतुहरू, किनकि समयको कुराहरूलाई छुटाउनका लागि एउटा चिन्हको रूपमा परमेश्वरले सबै उहाँले आकाशमाथि पृथ्वीमा भएको कुराहरूलाई राखिदिनु भएको थियो। यसले गर्दाखेरि हरेक कुरा जे पनि हुन्छ पृथ्वीमा त्यो समय र ऋतुमा हुने कुराहरू थियो। अनि यसले गर्दाखेरि आज हामी यो वर्षको अन्ततिर आइसकेका छौँ। हामी सबैलाई थाहा भएको अब 3 महिना मात्रै रहेको छ, अक्टोबर, नोभेम्बर, डिसेम्बर। र हामीले जब पनि बाइबललाई हेर्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि यी सारा ऋतुहरूभित्र परमेश्वरले कस्तो प्रकारले मानिसहरूको जीवनमा चाहिँ काम गर्नुभएको छ, मानिसहरूलाई परमेश्वरले वार्तालाप गर्नुभएको छ, मानिससित परमेश्वर देखा पर्नुभएको छ। हामीले केही हप्ता अगाडिदेखि नै आजको आराधनामा पनि हामीले सुन्दै थियौँ कि परमेश्वरले तोक्नु भएको समयहरू, एपोइन्टेड टाइम्सहरू, अनि यी कुराहरू छ है जब पनि हामीले बाइबलीय आधारमा हेर्दाखेरि। र आज चाहिँ विशेष गरिकन यो सेप्टेम्बर महिनाभित्र पसेर जाँदै गर्दाखेरि तपाईँहरूलाई म के भन्नु लाग्दैछु भन्दै गर्दाखेरि यहाँ टाइटल तपाईँले देख्नु हुँदैछ होला आज वचनको। पढिदिनुहोस् न कसैले, यहाँनिर के लेखेको छ अगाडि स्क्रिनमा। रातो र हरियो छ, त्यो चाहिँ अब कता तपाईँले थिच्नुहुन्छ है। अनि साँच्चै नै जब पनि हामीले यो ऋतु समयमा हेर्दै गर्दाखेरि परमेश्वरले इजरायली जातिलाई चाहिँ उहाँको नजदिक बोलाउनु भएको कुराहरू। र आज वचन सुरु गर्दै गर्दाखेरि म तपाईँलाई यो भनेर उत्साह गर्न चाहन्छु, परमेश्वरले तपाईँलाई उहाँको नजदिक बोलाउनु हुँदैछ। आमेन। उहाँको छेउमा बोलाउँदै हुनुहुन्छ। अरे म चर्च आइरहेको नै छु, सेवा सङ्गति जुटिरहेको छु, प्रभुको म अगाडि छुँदैछु भन्ने हामीलाई लाग्छ होला, तर उहाँले भन्नुहुन्छ अझै नजदिक। आमेन भनिदिनुहोस् न। हामी जाँदैछौँ परमेश्वरको अगाडि, आइतबार हामी चर्च आउँदैछौँ, सेवा सङ्गति हामी जुट्दैछौँ, प्रार्थनामा हामी जुट्दैछौँ, उपवासको सेवामा हामी सहभागी हुँदैछौँ, तर परमेश्वरले त्यस जग्गाबाट पनि अझै नजदिक बोलाउन चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। उहाँले अझै तपाईँलाई नजदिक बोलाउन चाहनुहुन्छ। अनि आज विशेष गरिकन परमेश्वरले तपाईँ र मलाई उहाँको अझै नजदिक बोलाउन चाहनुहुन्छ। आमेन। जसरी हामीले बाइबलमा प्रभुको एकजना चेलालाई हेर्दै गर्दाखेरि 12जना चेलाहरू मध्येमा एकजना चेला प्रभुको अझै गहिराइमा गएको, अझै नजदिकमा गएको यूहन्नालाई हामीले पाउँछौँ। आमेन। अनि यसले गर्दाखेरि साँच्चै नै परमेश्वरले आज यो ऋतु, यो समय चाहिँ उहाँले हामीलाई नजदिक बोलाउन चाहनुहुन्छ। एउटा कुरा आजको समय तपाईँ र मैले याद गर्नुपर्ने कुरा, उहाँले अझै नजदिक बोलाउँदै हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। जति हामी प्रभुलाई खोज्दैछौँ, जति प्रार्थना गर्दैछौँ, जति उपवास बस्दैछौँ, जति वचन पढ्दैछौँ, तर त्यहाँदेखि अझै उहाँले अगाडि बोलाउँदै हुनुहुन्छ। अनि हाम्रो कोसिस, हाम्रो प्रयास चाहिँ यो हरियो बटनमा थिच्नु। आमेन। र म अब तपाईँलाई बाइबलको पुरानो नियमभित्र लगेर जान चाहन्छु र हामीले है सबैलाई उत्साह गरिरहेको छौँ तपाईँले एकदम बाइबल ल्याउन आओस् भनेर। अनि मैले जे पनि बोल्दैछु यो बाइबलमा तपाईँले पाउनुपर्छ र पढेर तपाईँले घरमा गएर पनि त्यसलाई हेर्नुपर्छ र मात्रै तपाईँको आत्मिक मानिसले त्यो वचनलाई बोकेको हुन्छ, पाएको हुन्छ। अनि साँच्चै नै परमेश्वरको वचनभित्र तपाईँ रहनु सक्नुहुनेछ, मनन गर्नु सक्नुहुनेछ। अनि यसले गर्दाखेरि बाइबललाई कृपया गरिकन तपाईँले पल्टाउन सक्नुहुनेछ। पुरानो नियमबाट म व्यवस्थालाई खोली माग्छु है, सबैले तपाईँले व्यवस्थालाई खोलिदिनुहोस्। केही पदहरूलाई यहाँबाट पढिकन र यो भित्र गएर अनि हामी त्यो कुरालाई बुझ्दै अगाडि बढ्नेछौँ। व्यवस्था 8 अध्यायलाई तपाईँले यदि पाउनुभयो भनेदेखि लिएर म खोल्ने मौका दिन्छु तपाईँहरू सबैलाई। व्यवस्था 8 अध्यायलाई पुरानो नियमबाट हामीले व्यवस्थाबाट पढिरहेको छौँ। व्यवस्था 8 अध्यायको 2 म पढ्दैछु, तपाईँहरूले सुन्न सक्नुहुनेछ। तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँको आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। यो एउटा पद भयो। अझ अगाडि अर्को पदलाई पनि हामी पढिहाल्नेछौँ, 3लाई पनि पढ्दैछौँ। उहाँले तिमीहरूलाई नम्र बनाउन भएकोले पीडित तुल्याउनु भयो औ तिमीहरूलाई मन्ना खुवाउनु भयो जसको बारेमा तिमीहरूको पिता पुर्खालाई थाहा थिएन। अब हामी 4 पनि पढ्दैछौँ। ती 40 वर्षसम्म तिमीहरूको जिउको लुगा फाटेन औ तिमीहरूको खुट्टा सुन्निएन। अब उतापट्टि तपाईँले पल्टाउनुहोस्, 15मा पनि हामी पढ्न लागिरहेको छौँ, 8को नै 15 नेक्स्ट पेजमा छ ल। त्यहाँनिर लेखिएको छ 15मा, उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छू भएका निर्जल र रुखो भूमि भएका विशाल र भयानक जङ्गलका बीच डोर्याउनु भयो। उहाँले तिमीहरूको निम्ति चट्टानबाट पानी निकाल्नुभयो। र तीनवटा पदलाई हामीले यहाँनिर पढेका छौँ र छोटकरीमा म तपाईँलाई यो पदहरूको विषयमा म भन्न चाहन्छु र यो भित्र तपाईँलाई लाने म प्रयास गर्नेछु। र साँच्चै नै परमेश्वरले के कुरा चाहिँ आजको दिन तपाईँ र मलाई भन्दै हुनुहुन्छ, के कुरा परमेश्वरले तपाईँ र मलाई माग्दै हुनुहुन्छ, के कुरा उहाँले हामीलाई घचघचाउँदै हुनुहुन्छ, त्यो तपाईँ र हामी सुन्न सकौँ। अनि यहाँनिर हामीले पाउँछौँ 40 वर्षको एउटा यात्राको विवरण पाउँछौँ, त्यसको इतिहास पाउँछौँ, त्यसको घटना पाउँछौँ। 40 इयर्स अनि 40 वर्ष चाहिँ उजाड स्थानको भूमि छ, उजाड स्थानको यात्रा छ। यतिखेर इजरायलीहरू लडाइँ गर्नु परेको छैन, लडाइँमा त्यस्तो गएको छैन। तर यो 40 वर्षभित्र चाहिँ एउटा जग्गादेखि, एउटा स्टेसनदेखि अर्को स्टेसन, अर्को स्टेसनदेखि अलिकति अगाडि यसरी सार्दै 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 मात्रै गएको छ। त्यो समयमा लडाइँ गर्नु पनि परेको छैन। तर एउटै कुरा मात्रै यो समयमा इजरायलीको जीवनमा परमेश्वरले गराउँदै हुनुहुन्थ्यो, अनि त्यो हो परमेश्वरको वचनबाट इजरायलीलाई सिकाउँदै हुनुहुन्थ्यो, परमेश्वरको वचनबाट इजरायलीहरूलाई बुझाउँदै हुनुहुन्थ्यो। मैले अघि तपाईँलाई भन्दै थिएँ, म तपाईँलाई चिन्न चाहन्छु, म तपाईँलाई बुझ्न चाहन्छु, म तपाईँलाई अझै नजदिकबाट चिन्न चाहन्छु। प्रतिज्ञा चाहिँ थियो दुध र मह बग्ने देश इजरायल कनान देशभित्र जानको लागि, तर 40 वर्षसम्म इजरायलीलाई परमेश्वरले त्यतिकै राख्नुभयो र मोसालाई 400 वर्ष दासत्वबाट छुटाएर लिएर सिधै कनानभित्र परमेश्वरले मोसालाई लानु लगाउनु भएन, तर त्यो उजाड स्थानभित्र चाहिँ लगेर राख्नुभयो। अनि उजाड स्थानको यहाँनिर अहिले हामीले पढ्दै गरेको कथाहरूमा उनीहरू त्यो है मरुभूमि यात्राहरू गरेर जाँदा हुनसक्छ त्यो विशाल ठुलो मरुभूमि रेगिस्तान, त्यहाँनिर बिच्छीहरू निस्किन्थ्यो, आक्रमण गर्ने अरू अन्य मानिसहरू त्यो बाटोहरूबाट भएर जान्थ्यो र त्यो उजाड स्थानको यात्रा राम्रो चाहिँ थिएन। त्यो उजाड स्थानको यात्रा सजिलो पनि थिएन। त्यो उजाड स्थानको यात्रामा मजा आउने, खुसी हुने थिएन। तर त्यो उजाड स्थानको यात्राभित्र चाहिँ परमेश्वरलाई चिन्नुपर्ने थियो। आमेन भनिदिनुहोस् न। त्यो उजाड स्थानको यात्राभित्र चाहिँ परमेश्वरको तरिकाहरूलाई बुझ्नुपर्ने थियो। परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरालाई उहाँहरूले जान्नुपर्ने थियो, किनकि परमेश्वरको विषयमा इजरायलीहरूले केही पनि जानेकै थिएन। अब कस्तो हुनुहुन्छ परमेश्वर, अब पवित्र त भन्छ, कसरी पवित्र, अरूभन्दा सबैभन्दा तपाईँ महान हुनुहुन्छ, कसरी हुनुहुन्छ? किनकि त्यो लडाइँभित्र पस्नुभन्दा अगाडि, जसरी जोसुवाले लडाइँभित्र लगेर जानुभन्दा अगाडि तर केही कुरा परमेश्वरले त्यो मरुभूमिभित्र परमेश्वरले उनीहरूलाई सिकाउँदैछ, किन उनीहरूले जान्नु पर्थ्यो यदि म लडाइँ भूमिमा पसेर जाँदै गर्दाखेरि चाहिँ मेरो परमेश्वर कस्तो हुनुहुन्छ, उहाँ कतिको शक्तिशाली हुनुहुन्छ, उहाँले चाहिँ के गर्नुभएको, उहाँको सामर्थ्यको कुराहरू, उहाँको महानताको कुराहरू, अनि उहाँको पवित्रताको कुराहरू, उहाँ बाहेक अरू कुनै ईश्वरै छैन भन्ने कुराहरू चाहिँ पहिला उहाँहरूले जानेको हुनुपर्थ्यो, उहाँहरूले बुझेको हुनुपर्थ्यो, किनकि लडाइँमा निस्किनुभन्दा अगाडि। तर अर्को पक्षबाट हामीले यहाँनिर हेर्दै गर्दाखेरि इजरायलीहरूलाई परमेश्वरले सिकाएर लानु हुँदै गर्दाखेरि उहाँले व्यवस्था दिनुभएको कुरा, उहाँले आज्ञाहरू दिनुभएको कुराहरू, म बाहेक अरू कुनै पनि ईश्वर छैन, यी सबै परमेश्वरले इजरायलीलाई त्यो 40 वर्षको यात्रा दौरान चाहिँ बताउँदै हुनुहुन्थ्यो। अनि एउटा कुरा त्यहाँ मोसा मात्रै परमेश्वरको नजदिक त्यो समयमा जाँदथ्यो। सारा सम्पूर्ण यसरी मण्डली परमेश्वरको सामु जानु डराउँदथ्यो, उनीहरू मान्थेन, मोसा तपाईँले गइदिनुहोस् अगाडि, हाम्रो लागि तपाईँले सुनिदिनुहोस्, उहाँले के भन्न चाहनुहुन्छ, किन उनीहरू जानु चाहन्थेन, परमेश्वरसित अगाडि देखा पर्नु उहाँहरू चाहन्थेन, किनकि उनीहरू टाढोको टाढो नै रहनु चाहन्थ्यो। अनि मोसा मात्रै जान्थ्यो। अनि मोसाले परमेश्वरको मुहारलाई, परमेश्वरको विचारहरूलाई, उहाँको योजनालाई, यी सबै कुराहरू चाहिँ मोसाले बुझेर त्यो पर्वतमा माउन्ट सिनाईमा गएर अरू इजरायलीलाई बताउने गर्दथ्यो। भन्नुको तात्पर्य परमेश्वरले चाहिँ सबै इजरायलीहरूलाई इन्भाइट गर्नुभएको, सबैलाई बोलाऊ, किनकि मेरो महानतालाई, मेरो पवित्रतालाई, मेरो गौरवलाई, मेरो शक्तिलाई, मेरो सामर्थ्यलाई म चिनाउन चाहन्छु, किनकि मेरो छोराछोरीले मेरो विषयमा जान्नुपर्छ। आमेन भनिदिनुहोस् न। मेरो शक्तिलाई, मेरो सामर्थ्यलाई, यो हरेक कुरालाई बुझ्नु जरुरी छ। तब मात्रै त्यो अगाडि लडाइँ भूमिमा गएर यिनीहरूले मेरो महिमा गर्न सक्छ, मेरो नाउँलाई उच्च पार्न सक्छ, मलाई शर्मिन्दा बनाउँदैन, मेरो गवाही हुन्छ। यो स्थितिले परमेश्वरले आज इजरायलीहरूलाई यसरी बोलाउनु भएको थियो। र विशेष गरिकन परमेश्वरले बोलाउनु हुँदै गर्दाखेरि जहिले तहिले परमेश्वरले बोलाउनु भएको थिएन। अघिबाट हामीले सुन्दै थियौँ तोकिएको समय। पुरानो नियममा हामीले विशेष गरिकन इजरायली र परमेश्वर भेट्नको लागि चाहिँ परमेश्वरले विशेष 7वटा यी चाडहरू तोक्नुभयो। त्यो 7वटा चाडहरूभित्र चाहिँ परमेश्वर र इजरायलीहरू चाहिँ भेट गर्नु पर्दथ्यो।
अरू बेला उनीहरूले कसरी जीवन जिउनु पर्दथ्यो, उनीहरूले खेतीपाती गर्नु पर्थ्यो, पशुपालन गर्नु पर्थ्यो, व्यापारको कुराहरू गर्नु पर्थ्यो। अब अहिलेको भाषामा हामीले भन्नु पर्दाखेरि हामी आफ्नो आफ्नो काम गरेको जस्तै। र वर्षामा 7वटा चाड हुँदथ्यो। 4वटा चाड चाहिँ स्प्रिङ सिजनमा, यानि कि मार्च, अप्रेल, मे, यो 3वटा महिनाभित्र चाहिँ 4वटा चाडहरू, फिस्टहरू परमेश्वरले राख्नु भएको थियो। अनि अटम सिजनमा यानि कि सेप्टेम्बर, अक्टोबर, नोभेम्बरमा यो 3वटा चाडहरूलाई चाहिँ उहाँले राख्नु भएको थियो। अनि नयाँ नियममा हामीले हेर्दाखेरि प्रभु येशू ख्रीष्टले यी सबै कुराहरू पुरा गरिदिइसक्नु भएको छ। आमेन भनिदिनुहोस् न। सबै कुरा पुरा गरिदिइसक्नु भएको छ। तर त्यो भित्रबाट तपाईँ र मैले जान्नुपर्ने, तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले चाहिँ कसरी चाहिँ इजरायलीहरूलाई भेट्नका लागि चाहिँ बोलाउनुहुन्थ्यो। अनि पहिलोपट्टि हामीले लेवी पाउँछौँ यो कुराहरू चाहिँ। अनि हामीले यहाँबाट ओह्रालो पढ्दै जाँदाखेरि चाहिँ परमेश्वरले कसरी चाहिँ स्टेप बाई स्टेप बोलाउनु भएको थियो परमेश्वरसित भेट्नको लागि। अनि आज यहाँनिर मैले अघिबाट वचन सुरु गरेर भन्दाखेरि साँच्चै परमेश्वरले तपाईँलाई बोलाउनु हुँदैछ। कसरी, किन, त्यो अहिले बादमा म तपाईँहरूसित भन्ने छु। लेवी 23:5 चाहिँ निस्तार चाडको विषयमा बताएको छ। लेवी 23:6 चाहिँ अखमिरे रोटी, अनि त्यहाँदेखि अलिकति तल पहिलौठेको चाड, त्यहाँदेखि पेन्टिकोस्टको चाड, तुरैको चाड लेवी 23:24, अनि लेवी 23:28 चाहिँ प्रायश्चितको चाड, अनि लेवी 23:43 चाहिँ झुप्रोबासको चाड। अनि हो यो विशेष 7वटा, किनकि 7 नम्बरले परमेश्वरको सिद्धतालाई बताउँदछ। 6 दिनसम्म परमेश्वरले काम गर्नुभयो, सब कुरा बनाइसक्नुभयो, 7 दिनमा परमेश्वरले विश्राम गर्नुभयो। अनि यो सातौँ चाडमा चाहिँ झोपडाबासको चाड, the feast of tabernacle, परमेश्वरले विश्राम गर्नुभएको। र आजको समय यो वचनलाई भन्दै गर्दाखेरि अघिबाट मैले भने परमेश्वरले तपाईँ र मलाई उहाँको नजदिक बोलाउनु हुँदैछ, उहाँको अझै नजदिक बोलाउनु हुँदैछ। र अघिबाट हामीले सुन्दै थियौँ यी 7वटा विशेष चाडहरूमा इजरायलीहरू चाहिँ आउनु पर्थ्यो थियो र जे पनि विधि विधानहरू बताएको थियो, पशुको बलिदान गर्नुपर्ने, पहिलौठीहरू लिएर आउनुपर्ने, अनि 50 दिनमा पेन्टिकोस्टको चाडहरू मनाउनु पर्ने, यो सबै कुराहरू चाहिँ इजरायलीहरूले आएर गएर गर्नु पर्थ्यो। तर यो अन्तमा फिस्ट अफ टेबरनेकल, झुपडोबासको चाडमा चाहिँ उनीहरू चाहिँ परमेश्वरसित चाहिँ आएर चाहिँ रहनु पर्दथ्यो, परमेश्वरसित समय बिताउनु पर्दथ्यो। अहिले त्यो चित्रमा पनि आयो भने तपाईँले हेर्न सक्नुहुनेछ। अनि यसले गर्दाखेरि यी सबै कुराहरू प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि यी सबै कुरा पुरा गरिदिइसक्नु भएको छ। पासोभरको चाडलाई पनि पुरा गरिदिइसक्नु भएको छ। उहाँको मृत्यु, उहाँको पुनरुत्थानले हामीलाई छुट्याइसक्नु भएको छ। The feast of unleavened bread, अखमिरे रोटी। अनि यो चाहिँ आज हामीले नयाँ नियममा तपाईँ र मैले यो कुरालाई चाहिँ कसरी लिनुपर्ने हो, कसरी त्यो भित्र जानुपर्ने हो। खमिर हालेको रोटी चाहिँ पास उठ्छ है, फुलिन्छ, तर परमेश्वरले चाहिँ यहाँनिर चाहिँ नहालिएको भनिएको छ। अनि रोटीले जहिले पनि नयाँ नियममा प्रभु येशू ख्रीष्टलाई नै दर्शाउँदछ, प्रभु येशू ख्रीष्टलाई नै रोटीले बुझाउँदछ। अनि यो रोटी चाहिँ कस्तो रोटी उहाँले भन्नुभएको भन्दाखेरि चाहिँ उहाँको वचनमा चाहिँ कुनै पनि कुरा नमिसाएको, सही शिक्षा, सही कुराहरू चाहिँ परमेश्वरको कुराहरू चाहिँ हामीले लिनुपर्छ, हामीले खानुपर्छ भनेर चाहिँ यो चाडले भन्नु खोजेको छ। र यसले गर्दाखेरि साँच्चै नै परमेश्वरले यी सारा सातवटा चाडहरूलाई राख्दै गर्दाखेरि चाहिँ परमेश्वरले कसरी चाहिँ इजरायलीहरूसित भेटघाट गर्नुहुन्थ्यो, कसरी परमेश्वर मानिससित चाहिँ सम्पर्क गर्नुहुन्थ्यो, मानिसलाई कसरी सिकाउनुहुन्थ्यो, मानिसलाई कसरी बुझाउनुहुन्थ्यो, अनि परमेश्वरको विषयमा उनीहरूले जान्दथ्यो, परमेश्वरको तरिकाहरूलाई उनीहरूले बुझ्दथ्यो, अनि परमेश्वरको इच्छालाई उनीहरूले जान्नु पाउँदथ्यो, चाल पाउँदथ्यो। अनि यसले गर्दाखेरि यी कुराहरूमा चाहिँ परमेश्वरले इजरायलीलाई चाहिँ कसरी चाहिँ बोलाउनु भएको थियो, कसरी चाहिँ परमेश्वरले उनीहरूको जीवनमा कार्य गर्नुभएको थियो, कसरी परमेश्वरले उनीहरूलाई सहायता गर्नुभएको थियो र अबको समयमा परमेश्वरले तपाईँ र मलाई कसरी चाहिँ उहाँको नजदिक बोलाउन चाहनुहुन्छ, उहाँले कसरी तपाईँ र मलाई उहाँको विषयमा बताउन चाहनुहुन्छ, कसरी उहाँले तपाईँ र मलाई सिकाउन चाहनुहुन्छ। यो अन्तिमबाट त्यो फिस्ट अफ टेबरनेकल झोपडाबासको चाडमा चाहिँ इजरायलीहरू आउँदै गर्दाखेरि परमेश्वरसित समय बिताउँदै गर्दा, परमेश्वरको विषयमा जान्दै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ के हुन्थे, उनीहरूलाई चाहिँ के के कुराहरू मिल्थ्यो अनि उनीहरूको जीवनमा चाहिँ के कुराहरू आउँथ्यो, यो चाहिँ अर्को भागहरू हो। अनि परमेश्वरले कहिले पनि इजरायलीहरूलाई त्यसै मलाई आराधना गर्न आऊ, मलाई बलिदानहरू लिएर आऊ, मलाई पहिलोटेहरू लिएर आऊ, मेरो प्रशंसा गर, मलाई महिमा गर। वास्तविकतामा इजरायलीको भलाइको लागि, इजरायलीलाई परमेश्वरले अझै आशिष दिनको लागि परमेश्वरले बोलाउनु भएको थियो। आमेन। उहाँले तपाईँ र मलाई किन बोलाउनु हुँदैछ भन्दाखेरि, उहाँले तपाईँ र मलाई किन उहाँको अझै नजदिक बोलाउनु चाहनुहुन्छ भने उहाँले तपाईँ र मलाई अझै आशिष दिन चाहनुहुन्छ। उहाँले तपाईँ र मलाई अझै हामीले गुमाएको हरेक कुराहरूलाई पुनर्स्थापना गर्न चाहनुहुन्छ। उहाँले तपाईँ र मेरो जीवनमा घटी कमी भएको हरेक कुरालाई उहाँले फेरि पनि भर्नको लागि उहाँले बोलाउनु भएको। सृष्टिकर्ता परमेश्वरसित जब the feast of टेबरनेकलमा उनीहरू बस्दथ्यो 7 दिन 14 दिन, तर फर्केर जाँदै गर्दाखेरि चाहिँ उनीहरूको परिवारहरू आशिषित हुँदथ्यो। आमेन भनिदिनुहोस् न। उनीहरूको काम व्यवसाय फ्रुटफुल भएर अगाडि समृद्धि भएर उनीहरू जाँदथ्यो, किनकि परमेश्वरले चाहिँ यी सबै जातिहरूभन्दा चाहिँ तिमीहरूलाई म श्रेष्ठ, म तिमीहरूलाई पुच्छर होइन, म तिमीहरूलाई चाहिँ शिर तुल्याउन चाहन्छु, म तिमीहरूलाई आशिषित, म तिमीहरूलाई ऋण लिने होइन तर ऋण दिने बनाउन चाहन्छु। तिमीहरू बाहिर जाँदा र भित्र आउँदा म आशिषको कारण बनाउन चाहन्छु। आमेन भनिदिनुहोस् न। यो कारणले गर्दा परमेश्वरले चाहिँ फिस्ट अफ टेबरनेकल झोपडबासको चाडमा चाहिँ यो चाहिँ वर्षाको अन्तिम थियो, अनि त्यो अन्तिममा चाहिँ सबै कुरा उनीहरूले छोड्नु पर्दथ्यो, रेस्ट गर्नु पर्दथ्यो उनीहरूको काम काजहरूबाट, किनकि त्यो समय खेती किसान गर्ने जग्गा भूमि देशमा अब सबै कटनी भइसकेको हुन्थ्यो, फसल पाकेर पनि उठाइसकेको हुन्थ्यो, अब सबै कुरा सिद्धिएको कुरालाई दर्शाउँथ्यो यो अन्तिम बडे चाडमा। र उनीहरू फेरि पनि नयाँ सालको लागि, अर्को ऋतुको लागि उनीहरू फेरि पनि तयारी हुनुको लागि परमेश्वरको नजदिक जानु पर्थ्यो। यो त उनीहरूको कथा भयो। अब तपाईँ र मेरो लागि होला यो वर्षा तपाईँ र मैले कसरी सुरु गर्यौँ होला, कुन कुन ठाउँमा हामी लड्यौँ होला, कुन कुन ठाउँमा हामी चुक्यौँ होला, के के प्रार्थना गरेर हामीले सुरु गरेको थियो होला, के के गर्छु प्रभु यो वर्षा भनेर हामीले मनमा चिताएको थियो होला। जसरी पास ओभर निस्तार चाडमा चाहिँ उनीहरू भेला भएर तयारीको साथमा, किनकि अगाडि बढ्नुपर्ने थियो। थुमाको रगत हरेक दैलोको चोकमा लागेको घरहरू मात्रै जोगिन्थ्यो मृत्युको दूत आउँदाखेरि। र परमेश्वरले आज हामीलाई यी कुरा गरिसक्नु भएको छ। अन्धकारको शक्तिबाट, पापको दासत्वबाट, अन्धकारबाट, अनन्त मृत्युबाट उहाँले हामीलाई छुटकारा दिइसक्नु भएको छ। आमेन भनिदिनुहोस् न। र अझै हामी अगाडि बढेर जाँदै गर्दाखेरि, अझै नेक्स्ट स्टेप बढेर जाँदै गर्दाखेरि उनीहरूले त्यो रोटी खानु पर्दथ्यो, खमिर नहालेको रोटी खानु पर्दथ्यो, जसले चाहिँ येशू ख्रिस्टलाई चाहिँ दर्शाउँछ। किनकि उनीहरूले मिश्रमा थुप्रो कुराहरू सुनेको थियो, अरू ईश्वरहरूको, अरू देवताहरूको विभिन्न प्रकारको शिक्षाहरू उनीहरूले सुनेको थियो, विभिन्न प्रकारको विश्वास, आस्थालाई, तरिकाहरूलाई उनीहरूले बुझेको थियो। तर प्रतिज्ञाको मुलुक जानुभन्दा अगाडि परमेश्वरको शिक्षा, प्रभु येशू ख्रिस्टको शिक्षा, सुसमाचारको शिक्षा, प्रेरितहरूले दिएको शिक्षालाई तपाईँ र मैले ग्रहण गर्नु, तपाईँ र मैले त्यसलाई खानु, तपाईँ र मैले त्यसलाई रिसिभ गर्नु चाहिँ अनिवार्य छ। आमेन भनिदिनुहोस् न। केही समय अगाडि चाइनामा प्रभु येशू ख्रीष्टको सुसमाचारको कुराहरूमा खुल्लम खुल्ला त छैन, तर कतिपय त्यहाँका गभर्मेन्टले परमेश्वरको सुसमाचारको कुरालाई रोक्नु खोज्दाखेरि, त्यहाँको विश्वासीहरूलाई भरभराउनु खोज्दाखेरि एउटा यस्तो भनाइ पनि आएको छ, उनीहरूले बाइबलहरू पनि रिराइटिङ गर्दैछ, बाइबलहरूलाई पनि लेख्दैछ, उनीहरूले आफ्नो तरिकामा बाइबलहरू बनाइदिँदैछ। तर त्यो विश्वासमा बाँचेको, येशूलाई विश्वास गरेको विश्वासीले त्यो वचनहरू पढ्दै गर्दाखेरि परमेश्वरको त्यो सत्यता कुरालाई उनीहरूले पाउनु सक्दैन। उनीहरू झुटमा पर्छ, उनीहरू झुक्किन्छ, किनकि परमेश्वरको सत्यतालाई कसैले पनि लुकाउनु सक्दैन। अनि शत्रुको, शैतानको योजना चाहिँ टु सप्रेस the truth, सत्यलाई दबाउनु हो, सत्यलाई लुकाउनु हो। किनकि बाइबलको वचनले भन्छ, जसले सत्यलाई बुझ्छ ऊ चाहिँ स्वतन्त्रता हुन्छ। आमेन भनिदिनुहोस् न। अनि शैतानले, शत्रुले कहिले पनि परमेश्वरको सत्यतालाई अगाडि बढेको, त्यो सत्यता मानिसले चाल पाएको चाहँदैन। मानिसको हृदयलाई, आँखालाई त्यसले अन्धकारको पट्टीले ढाकिदिन चाहन्छ। तर परमेश्वरको वचन चाहिँ सत्य छ। यी भित्र चाहिँ उद्धारको कुराहरू छ, यी भित्र चाहिँ पाप क्षमाको कुराहरू छ। अनि यसले गर्दाखेरि अबको समयमा हामी विश्वासी प्रभुको छोराछोरीले जसरी इजरायलीले अखमिरे रोटी खाएको थिए, खमिर नहालेको रोटी, जुन परमेश्वरको शुद्ध वचन, परमेश्वरको सत्य वचन, र तपाईँ र मैले पनि प्रत्येक दिन प्रभुको वचन खानु जरुरी छ। आमेन। प्रभुको वचनमा हामी भरिनु जरुरी छ, प्रभुको वचनलाई चाल पाउनु जरुरी छ। यो गर्दै गर्दाखेरि तपाईँ र मैले परमेश्वरको कुरालाई अझै बुझ्दै गरेको हुन्छौँ, परमेश्वरको योजनालाई अझै जान्दै गरेको हुन्छौँ, परमेश्वरको तरिकालाई अझै हामीले बुझ्दै गरेको हुन्छौँ। अनि शत्रुको झुटलाई हामी छुट्याउन सक्छौँ। आमेन। जसरी उनीहरूले यो रोटी खाइसकेको पश्चातमा र उनीहरूले वर्षाभरि काम गरेको, मेहनत गरेको उनीहरूको आम्दानीबाट चाहिँ परमेश्वरलाई आदर गर्नु पर्दथ्यो, पहिलौटीहरू लिएर आउनु पर्दथ्यो। अनि सबै सातवटा चाडले एउटै कुरा भन्नु खोजिरहेको छ, उहाँको नामलाई आदर गर्नु, उहाँको नामलाई धन्यको भन्नु। अनि सबै कुराले परमेश्वरले चाहिँ इजरायलीलाई कसरी आराधना गर्नुपर्छ, कसरी मलाई तिमीहरूले पुज्नुपर्छ, म को हो, यो कुराहरू बुझाउनको लागि चाहिँ परमेश्वरले यी सातवटा चाडहरूबाट इजरायलीलाई सिकाउनु हुन्थ्यो। तर आजको समयमा हामीले गर्नुपर्ने कुराहरू केही पनि छैन यहाँनिर। न त हामीले बलिदानहरू लगेर जानु पर्यो, न त हामीले भेडा, परेवा, ढुकुर यी सबै कुराहरू लिएर आउनु पर्दैन हामीले यस ठाउँ। तर उहाँले हामीलाई बलिदानहरू माग्नु भएको छ। केही समयहरूमा हामीले देख्छौँ पहिलौटे कुराहरू लिएर सट्टै अगाडि राखेको, कसैले इस्कुस लिएर आउँछ, कसैले चामल, कसैले विभिन्न कुराहरू लिएर अगाडि राखिदिन्छ। अनि यो चाहिँ उनी परमेश्वरलाई आराधना, उनी परमेश्वरलाई आदर गरेको। अनि इजरायलीले परमेश्वरलाई जसरी उनीहरूको जीवनबाट त्यो पहिलौटीहरू लगेर जाँदाखेरि उनीहरूको मेहनतको कमाइहरूबाट जसरी परमेश्वरलाई उनीहरूले आदर गर्थे, यो चाहिँ उनीहरूले गर्नुपर्ने भागहरू थियो। अनि यो सातवटा चाडहरूमा चाहिँ विशेष गरिकन परमेश्वरलाई कसरी आदर गर्नुपर्ने, कसरी परमेश्वरलाई खोज्नुपर्ने, सही तरिकाबाट परमेश्वरको अगाडि कसरी अप्रोच गर्नुपर्ने, यी कुराहरू थियो। अनि इजरायलीहरूले यो 40 वर्षभित्र यी कुराहरू सिक्नु पर्थ्यो। यी व्यवस्थाको कुराहरू, यी विधि विधानको कुराहरू, रिचुअल्स, यी सबै कानुन व्यवसायको कुराहरू उनीहरूले सिक्नु पर्थ्यो। किनकि भोलिको दिनमा उनीहरू एउटा यस्तो नयाँ देशमा जाँदैछ, अनि त्यो नयाँ देशमा चाहिँ अरू देशका अरू जातिहरूको बिचको परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ त्यो कुरा छुट्याउनको लागि पनि थियो।
अझै अगाडि बढ्दाखेरि हामीले त्यो पहिलोटेको कुराहरू, परमेश्वरलाई आदर गर्नुपर्छ भन्ने कुराहरू साँच्चै नै हामीले कुराहरू गरिरहेको छौँ। अनि परमेश्वरले अझै तपाईँहरूलाई उहाँले आशिष दिन चाहनुहुन्छ, अझै उहाँले तपाईँलाई उहाँको नजदिक बोलाउन चाहनुहुन्छ। तपाईँले जसरी परमेश्वरलाई आदर गर्नुहुन्छ, तपाईँको गरिगराइहरूबाट तपाईँले परमेश्वरलाई कसरी इज्जत गर्नुहुन्छ, अझै परमेश्वरले तपाईँलाई त्यो ठाउँदेखि अगाडि लान चाहनुहुन्छ। आमेन। जब इजरायलीले यो कुराहरू लिएर आउँदथ्यो, उनीहरू अर्को वर्षको लागि तुरैको चाड, जब तुरै फुक्छ दोस्रोचोटि प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने सबै लोकहरू चाहिँ पुनरुत्थान हुन्छ। अनि यो चाहिँ एउटा भविष्यमा आउने कुराहरू हो। तपाईँ र मलाई साँच्चै नै हामी संसारमा सधैँको लागि चाहिँ होइन रहेछौँ, केही समयको लागि चाहिँ हो भन्ने कुरा दर्शाउँदै गरेको। किनकि कुन दिन तुरै फुक्छ त्यो कसैलाई थाहा छैन। यसले गर्दा हामी सधैँ तयारी हुनुपर्छ भन्ने कुरालाई, हामी सधैँ प्रिपेयर हुनुपर्छ भन्ने कुरालाई यसले बताउँदछ। अनि यो एक दिन फुक्ने छ, अनि हामी सधैँ तयारी हुनुपर्ने, हामी सधैँ प्रभुमा रेडी हुनुपर्ने, प्रभुको काममा आफ्नो जीवन चाहिँ प्रभुमा सधैँ ठिक हुनुपर्छ भन्ने कुरालाई यो कुराले बुझाउँदछ। अनि संसारको होलमेल, संसारमा हुँदै गरेको विभिन्न प्रकारको कुराहरू छ, तर त्यस ठाउँबाट चाहिँ कसरी तपाईँ र म अलग रहेर आफूलाई सचेत गरेर यो तुरैको आवाज सुन्नको लागि चाहिँ हामीले तयारी गर्ने, अनि यो कुरालाई दर्शाउँछ। अनि अर्को चाहिँ प्रायश्चितको चाड, अनि त्यो चाहिँ वर्षमा एकचोटि पुजारीले पवित्र स्थानमा गएर चढाउनु पर्ने बलिदान थियो। वर्षभरि उनीहरूले हो अब जीवनमा, गाउँ समाजमा, सम्बन्धको क्षेत्रहरूमा, परमेश्वरको दृष्टिमा, मानिसहरूको विरुद्धमा यी सब कुराहरू गलत भुल त्रुटिहरू गरेको हुन्थ्यो। तर वर्षमा यो समय चाहिँ पुजारीले सारा इजरायलीको पक्षमा क्षमा मागिदिन्थ्यो अनि पापलाई प्रायश्चित गर्ने दिन्थ्यो। अनि यो पनि आज प्रभु येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि कलवरी क्रुसमा उहाँले गरिदिइसक्नु भएको छ। र अब अन्तमा आयो the feast of tabernacle, झोपडोबासको। अनि यो चाहिँ कहिले हो, कहिले हुने हो, भविष्यमा हुने कुरालाई पनि यसले दर्शाउँछ, फ्युचरमा हुने कुरालाई पनि यसले दर्शाउँछ। प्रभु येशू ख्रीष्टको 1000 वर्षको शासन यस पृथ्वीमा उहाँसित मिलेर हामी गर्ने कुरा, उहाँसित सँगै रहने कुरा, त्यस समयमा हामीलाई कुनै पनि कुराले अलग गर्दैन। प्रभुसित हामी जोडिएर गर्ने, प्रभुको नजदिकमा आम्ने सामने रहेर नै प्रभुसित रमाउने, प्रभुसित शासन गर्ने समय हो। अनि त्यसले गर्दाखेरि हामी मण्डली, हामी परिवार, हामी विश्वासी साँच्चै नै हाम्रो आशा, हाम्रो भविष्य चाहिँ अझ अगाडिको दिनहरूमा तोकिएको छ, अगाडिको दिनहरूमा राखिएको छ। अनि आज हामीलाई प्रभुले बोलाउनु भएको कारण साँच्चै नै यो कुराहरू उहाँले राख्नु भएको छ अगाडिको लागि, अगाडिको दिनमा। सबैले है भन्ने गर्छ भविष्यको लागि, फ्युचरको लागि। प्रभुको दासले यसरी भन्नुहुन्छ, सारा संसार भविष्यको लागि कुदिरहेको छ, फ्युचरको लागि, भोलिको दिनको लागि, भोलिको लागि यो, भोलिको लागि त्यो। अनि उहाँले भन्नुहुन्छ, future is short but eternity is long. भविष्य चाहिँ साह्रै छोटो छ तर अनन्त चाहिँ लामो छ। भविष्य चाहिँ छोटो छ तर अनन्त चाहिँ लामो छ। अनि यसले गर्दाखेरि हामी यो छोटो भविष्यको लागि भन्दा बेसी त्यो लामो अनन्तको लागि तयारी हुन जरुरी छ। आमेन। लामो अनन्तको लागि चाहिँ हामी तयारी हुनु जरुरी छ। हामीले सुन्दै आएको, देख्दै आएको संसारमा विभिन्न प्रकारको कुराहरू आइसकेको छ। टेक्नोलोजीको कुराहरू, विभिन्न झुटको कुराहरू, भडभडाउने कुराहरू, लडाइँ झगडा, बम बारुद, दुर्घटना, प्रकृति प्रकोप, यी सबै कुराहरूले एउटा कुरा बताउन खोजिरहेको छ, फ्युचर is short. भविष्य चाहिँ अब छैन, भविष्य चाहिँ अब सक्दैछ भन्ने कुरालाई दर्शाउँदै गरेको, सबै कुरा सकिँदै गएको, सबै कुरा नष्ट हुँदै गएको। र आज तपाईँ र हामीले सुन्दै गरेको हरेक खबरहरू हामी त्यस्तै सुन्दैछौँ, देख्दै गरेको घटनाहरू यस्तै देख्दैछौँ। अनि आज तपाईँ र मेरो जीवन आज हो कि भोलि हो त्यो कसैलाई पनि थाहा छैन। र अनन्तको लागि जब तपाईँ र म तयारी हुन्छौँ, अनन्तको लागि जसरी तपाईँ र मैले जग्गा बनाउँछौँ, अनन्तको लागि जब तपाईँ र मैले सोच्नु थाल्छौँ, अनि यो समय चाहिँ परमेश्वरले इजरायलीलाई बोलाउनु भएको दिन समय थियो। किनकि अर्को वर्षको लागि चाहिँ तिमीहरूले मसित माग्नुपर्ने कुरा, अर्को वर्षको लागि तिमीहरूले बुझ्नुपर्ने कुराहरू, अर्को वर्षको लागि तिमीहरूले गर्नुपर्ने कुराहरू, किनकि यो ऋतुमा, यो चाडमा चाहिँ सबै कुरा देशको अन्त भइसकेको, अब नयाँ वर्षको लागि तयारीभित्र पस्नको लागि यो वर्षको लागि सबै कुरा सक्यो र परमेश्वर अर्को वर्षको लागि म अझै बलियो हुन चाहन्छु। अब आज अर्को वर्षको लागि अझै म तपाईँमा शक्तिशाली हुन चाहन्छु, अझै म तपाईँलाई खोज्न चाहन्छु, अझै तपाईँको इच्छालाई बुझ्न चाहन्छु, अझै म तपाईँ जस्तै हुन चाहन्छु, अझै तपाईँको कुराहरूलाई म गर्न चाहन्छु। यी सारा कुराहरू चाहिँ इजरायलीहरूले यो समयमा, यो ऋतुमा चाहिँ एकअर्कासित रहेर, परिवारसित रहेर बिताउनु पर्ने समय थियो। अनि यसले गर्दाखेरि साँच्चै नै आजको समय परमेश्वरले तपाईँ र मलाई उहाँको नजदिक बोलाउँदै हुनुहुन्छ, उहाँले उहाँको छेउमा बोलाउँदै हुनुहुन्छ। र तपाईँ र मैले हाम्रो कुरालाई राख्नको लागि, परमेश्वरको इच्छालाई अझै बुझ्नको लागि, उहाँको योजनालाई अझै जान्नको लागि, प्रभु मैले यो वर्ष त यो यो भनेर सुरु गरेको थिएँ, यो यो कुरा मैले गर्नु सकिनँ, प्रभु यो यो कुरामा म चुकी पठाएँ, यो यो कुरामा म भुल गरी पठाएँ, मेरो यो यो मिस्टेक्सहरू भयो, मैले यो ठाउँमा तपाईँलाई अगाडि राखिनँ। यी सबै कुरा चाहिँ यी ठाउँमा आएर चाहिँ वर्षभरिको कुराहरूलाई उनीहरूले याद गर्नु पर्दथ्यो, उनीहरूले स्मरण गर्नु पर्दथ्यो। अघि हामीले पहिलो वचनमा पढ्दाखेरि व्यवस्था 8:2 लेखिएको छ, यी सबै कुराको स्मरण गर, रिमेम्बर those all things. वर्षभरि परमेश्वरले गर्नुभएको कुरालाई सम्झ। अनि यो समय चाहिँ तपाईँ र म भित्रबाट नयाँ हुने समय हो। आमेन भनिदिनुहोस् न। परमेश्वरलाई अझै नदिएको भागहरूमा, परमेश्वरलाई छुन नदिएको ठाउँहरूमा निम्ताउने समय हो। त्यो सुक्खा हारहरूमा, त्यो गल्ती भएको ठाउँहरूमा परमेश्वरलाई देखाउने समय हो। र प्रभुलाई फेरि पनि नयाँ कुरा, नयाँ कुरा माग्ने समय हो। अनि जसरी यो दिनहरू 7-14 दिनहरू उनीहरू परमेश्वरसित उनीहरू रहनु पर्दथ्यो। अनि परमेश्वरलाई फेरि पनि उनीहरूले उनीहरूको परिवारभित्र, उनीहरूको जीवनमा एउटा गवाईको रूपमा, एउटा शक्तिशाली सामर्थ्य, एउटा गवाईको परमेश्वरलाई उनीहरूले बोकेर भोलिको दिनदेखि फेरि आफ्नो आफ्नो गाउँमा, आफ्नो आफ्नो जातिभित्र पसेर जानु पर्दथ्यो। 12वटा जातिहरू इजरायलीहरू र आफ्नो आफ्नो जातिमा, आफ्नो आफ्नो समाजमा, आफ्नो आफ्नो गाउँमा उनीहरूले आफ्नो जीवनलाई, आफ्नो जीविकालाई बिताउनु पर्दथ्यो। र वर्षको 7 तोकिएको समयहरूमा चाहिँ उनीहरू सबै कुरा छोडेर यरूशलेमतर्फ मोसाको समयमा र टेबरनेकलको अगाडि गएर क्याम्पहरू लाएर उनीहरू बस्दथ्यो। अनि यसले गर्दाखेरि परमेश्वरले चाहिँ यो समयहरू चाहिँ वास्तविकतामा उहाँले आफूले आफूलाई अझै गहिरो रूपमा प्रकट गर्न चाहनुहुन्थ्यो, उहाँले अझै आशिष दिन चाहनुहुन्थ्यो, अझै उहाँको अँगालोलाई अनुभव गर्न दिन चाहनुहुन्थ्यो, अझै परमेश्वरले उहाँको गहिराईको कुराहरूलाई, उहाँको ढुकढुकीको कुराहरूलाई, उहाँको सामर्थ्यको कुराहरूलाई चाहिँ इजरायली सारा परिवारभित्र चाहिँ अब यो त भयो उनीहरूको गर्नुपर्ने भागहरू थियो। अब परमेश्वरले गर्नुपर्ने भागहरूलाई म तपाईँहरूलाई छोटकरीमा सेयर गर्न चाहन्छु। परमेश्वरले उनीहरूको जीवनमा, परिवारमा, उनीहरूको गाउँमा गर्नुभएको कुरालाई हामी निश्चय सुन्नेछौँ। आमेन। हामी आशिषित बन्नेछौँ। आमेन भनिदिनुहोस् न। किनकि फुटबलमा पनि हाफ टाइम मात्रै खेलायो भने त अब त्यो सेकेन्ड हाफ त के हो के हो, तर सकेर मात्रै फैसला हुन्छ, निर्णय हुन्छ। र पहिलो भाग चाहिँ परमेश्वरले यसरी बोलाउनु भयो। मैले अघिबाट भन्दै थिएँ, परमेश्वरले तपाईँलाई बोलाउन चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई अझै बोलाउँदै हुनुहुन्छ।
तपाईँले जति प्रार्थना गर्दै हुनुहुन्छ, जति प्रभुलाई तपाईँले समय दिनु हुँदैछ, जति तपाईँले परमेश्वरलाई खोज्नु हुँदैछ, उहाँले अझै अझै दे, अझै मसित समय, अझै मलाई खोज, परमेश्वरले अझै बोलाउँदै हुनुहुन्छ। र योएल 2:18 र 19लाई पनि म पल्टाइ माग्छु। अब यो चाहिँ परमेश्वरले गर्ने भाग। अब उनीहरूले पहिलौटे लिएर आयो, परमेश्वरको अगाडि बलिदानहरू लगेर गयो, आराधना गर्यो, भेला भयो, आफूलाई पवित्र राख्यो, परमेश्वरको सबै विधि विधानहरूलाई पनि पालन गर्यो। यी सबै कुराबाट परमेश्वरलाई उनीहरूले आदर गरेको छ। यो चाडहरूभित्र परमेश्वरसित जोडिने उनीहरूले निर्णय गरेर परमेश्वरसित गएको छ। र उनीहरू अब फर्केर जाँदै गर्दाखेरि परमेश्वरले उनीहरूको पछाडि पछाडि पनि बाइबलको वचनले भन्छ, भलाइ र करुणा म पछि लाग्नेछ। आमेन भनिदिनुहोस् न। अनि साँच्चै उनीहरू अब फर्केर जाँदै गर्दाखेरि परिवार भलाइ र करुणा पनि उनीहरूको पछि पछि लागेको छ। आमेन। चाहनुहुन्छ तपाईँ र म मेरो जीवनमा परमेश्वरले उहाँको करुणालाई, उहाँको भलाइलाई मेरो व्यक्तिगत जीवनमा, मेरो परिवारको जीवनमा, मण्डलीको जीवनमा यदि हामीले अगाडिको भागहरूलाई गरेको छौँ भने साँच्चै नै परमेश्वरले पनि हामीलाई आदर गर्नुहुन्छ। आमेन। परमेश्वरले पनि एउटा हात परमेश्वरलाई दियो, अब परमेश्वरले तपाईँ र मलाई अर्को हात दिन चाहनुहुन्छ। योएल 2:18-19 यसरी लेखिएको छ, म पढिरहेको छु। योएल 2:18-19। तब परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुभयो र उहाँले आफ्नो प्रजालाई ठिट्याउनु भयो। 19, परमप्रभुले आफ्नो प्रजालाई यसो भनेर जवाब दिनुभयो, हेर म तिमीहरूलाई अन्न, दाखमद्य र तेल पठाइदिनेछु र तिमीहरू तृप्त हुनेछौ। अन्य जातिहरूको बिचमा फेरि कहिले म तिमीहरूलाई गिल्ला हुन दिने छैन। अब यो वचन अहिले अलिकति भित्र पसेर आमेन भन्यो भने साँच्चै नै तपाईँको जीवनमा त्यो आशिष परमेश्वरले ल्याउन चाहनुहुन्छ। आमेन। आमेन। अब उनीहरूले त्यो भागलाई पहिलोचोटि गरेको छ, सब कुरा गरेको छ, परमेश्वरसित समय बिताएको छ, रमाएको छ, खुसी मनाएको छ, आराधना गरेको छ, प्रशंसा गरेको छ। अनि उनीहरूको जीवनबाट पहिला उठे उनीहरूको कमाइहरूबाट, भेटीहरूबाट, दशांशहरूबाट परमेश्वरलाई आदर गरेको छ। त्यो तपाईँ र मेरो भाग भयो। अब परमेश्वरले यस ठाउँमा अब इजरायली फर्केर जाँदै गर्दाखेरि अर्को वर्षको लागि अब इजरायली सुर्ता गर्नु परेको छैन। आमेन भनिदिनुहोस् न। अर्को वर्षको लागि उनीहरू अब वरी, भोलिको लागि के हो, कसो हो, यी सबै कुराहरूबाट परमेश्वरले मुक्त गराइसक्नु भएको छ। अनि उहाँले यसरी जवाब दिनुहुन्छ कि म अन्न, दाखमद्य, यी तेल, यी सबै कुराहरू पठाइदिन्छु। भन्नुको मतलब भोलिको दिनमा उनीहरूले गएर अब मेहनत गर्दै गर्दाखेरि, रोप्दै गर्दाखेरि, बाली उमार्दै गर्दाखेरि परमेश्वरको आशिषले, सुपर नेचुरल ब्लेसिङ्सले त्यो कुराहरू बढ्नु सुरु हुँदैछ। आमेन भनिदिनुहोस् न। उनीहरूले थोरै मेहनत गर्दैछ, उनीहरूले परिश्रम गर्दैछ, तर परमेश्वरले त्यो परिश्रम साथसाथै, उनीहरूको मेहनत साथसाथै उनीहरूको काममा, उनीहरूको आम्दानीमा परमेश्वरले पछाडिबाट आशिषलाई ल्याउँदै हुनुहुन्छ। आमेन। र आज तपाईँ र म मेरो जीवनमा, म पढाइको क्षेत्रमा आशिषित बन्नको लागि, बिजनेसको क्षेत्रमा आशिषित बन्नको लागि, जुनै पनि काम व्यवसायको क्षेत्रमा अझै हामी अगाडि बढ्नको लागि, उन्नति गर्दै जानको लागि, आशिषित हुनको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। आमेन। र तपाईँ र मैले गर्दै गरेको सारा अरू अन्य जातिले थुप्रो मेहनत गर्दथ्यो, परिश्रम गर्दथ्यो, तर उम्रिनु सक्दथिएन। कोही बेला सल्लाहहरू आएर खाइदिन्थ्यो, कोही बेला फल्दै फल्दैन, सुकिहाल्थ्यो। भन्नुको मतलब उनीहरूले कठिनाई, परिश्रम, विभिन्न प्रकारको बुद्धि, सब तरिकाहरू लाउँदाखेरि पनि उनीहरूलाई साह्रो पर्थ्यो। तर यतापट्टि परमेश्वरको निगाह भलाइ पाएको कारणले गर्दाखेरि उनीहरू अझै अगाडि, उनीहरू अझै माथि, उनीहरू अझै आशिषित, उनीहरू आत्मिक तौरबाट अझै गइरहेको, अझै प्रभुमा बलियो भएको यतापट्टि हुँदै थियो। आमेन भनिदिनुहोस् न। के चाहनुहुन्छ तपाईँ र म परमेश्वरमा अझै बलियो भएको, अझै सामर्थ्यलो भएको, अझै उहाँलाई खोजेको, अझै उहाँलाई बुझेको? पुरानो नियममा यसरी भन्दछ यर्मियाले, ऊ नै व्यक्तिले गर्व गरोस्, यानि कि घमण्ड गरोस्, जसले परमेश्वरलाई चिन्छु, जसले परमेश्वरलाई बुझ्छु।
अनि पावलले पनि यही कुरा भन्छ, यदि उसले गर्व नै गर्छ भनेदेखि लिएर परमेश्वरमा नै गर्व गरोस्। आमेन भनिदिनुहोस् न। अनि आज तपाईँ र मलाई परमेश्वरको नजदिक बोलाउनुको तात्पर्य उहाँलाई बुझ्नु, उहाँलाई खोज्न, उहाँलाई जान्नको लागि उहाँले तपाईँ र मलाई अगाडि अझै बोलाउँदै हुनुहुन्छ, अझै नजदिकमा ल्याउन चाहनुहुन्छ। अनि जसरी इजरायलीहरू यो चाडको समयमा जाँदथे, उनीहरू सारा परिवारमा त्यो आशिषलाई उनीहरूले कमाउँदथ्यो, उनीहरूले गरेको छ, उनीहरूले दशांश दिएको छ, भेटी दिएको छ, प्रार्थनामा जुटेको छ, सेवकाईहरूमा समय दिएको छ, आइतबार प्रत्येक दिन चर्च आएको छ। यी सबै चाहिँ बलिदानहरू, यी सबै चाहिँ आराधनाहरू थियो, परमेश्वरले माग्नु भएको कुराहरू थियो यो चाहिँ। तर परमेश्वरले दिन चाहने कुराहरू पनि तपाईँलाई अझै उहाँको नजदिक लान चाहनुहुन्छ। आमेन भन्नुहोस्। अझै उहाँले तपाईँको जीवनभित्र डोर्याउन चाहनुहुन्छ, अझै त्यो प्रशस्त जीवनभित्र उहाँले तपाईँलाई बोलाउन चाहनुहुन्छ। किनकि म यही कुरा तिमीहरूलाई दिन आएको हो, त्यो प्रशस्त जीवन। आमेन भनिदिनुहोस् न। यो कुराभित्र चाहिँ अब प्रभुले तपाईँ र मलाई बोलाउन चाहनुहुन्छ, बोलाउँदै हुनुहुन्छ। र तपाईँ र मैले गर्नुपर्ने निर्णय चाहिँ हो, प्रभु म तपाईँलाई अझै खोज्नेछु, प्रभु तपाईँलाई म अझै बुझ्नेछु, अझै प्रभु मेरो मन, मेरो तन, मेरो धन, यी सबै कुराबाट प्रभु म तपाईँलाई आराधना गर्नेछु। आमेन भनिदिनुहोस् न। जब हामीले भजन सङ्ग्रह 1 को हुन्छ बलिदानहरू, परमेश्वरले माग्नु भएको कुराहरू यहाँनिर लेखिएको छ। भजनकारले मेरो प्रार्थना चाहिँ तपाईँको अगाडि एउटा धूप सरह भएको छ बलिदानको रूपमा। र तपाईँ र मैले प्रार्थनामा समय बिताउँदै गर्दाखेरि यो चाहिँ के हो, एउटा बलिदान हामी परमेश्वरको अगाडि चढाउँदैछौँ। तपाईँले प्रार्थना गर्दै गर्दा, हामी सोमबारको बेलुकी प्रार्थनामा आउँदै गर्दाखेरि हामीले परमेश्वरलाई आराधना चढाउँदै गरेको हुन्छौँ, उहाँलाई हामीले इज्जत गर्दै गरेको हुन्छौँ। आमेन भनिदिनुहोस् न, हालेलुया भनिदिनुहोस् न। र यसले गर्दाखेरि प्रार्थना गर्न नछोडौँ, अझै हामी प्रार्थना गरौँ। यो चाहिँ के हो भन्दाखेरि परमेश्वरले माग्नु भएको तपाईँ र मलाई यो चाहिँ हामीले दिनुपर्ने हो। र हामीले अब साँडे लानु परेन, परेवा, ढुकुर, अगौटे फलेर लगेर जानु परेन। तर परमेश्वरले माग्नु भएको तपाईँको प्रार्थनाको समय हो। आमेन भनिदिनुहोस् न। यो चाहिँ एउटा आराधनाको रूपमा, यो चाहिँ एउटा बलिदानको रूपमा तपाईँ र मलाई परमेश्वरले माग्नु भएको। अनि अर्को कुरा प्रशंसाको कुरालाई उहाँले माग्नु भएको छ। हिब्रू 13:5 लेखिएको छ, तपाईँलाई स्तुति गर्न चाहिँ हाम्रो बलिदान हो। आमेन भनिदिनुहोस् न। जसरी हामीले प्रत्येक आइतबार प्रभुलाई हामीले आराधना गर्छौँ, प्रेज गर्छौँ, हामी उभिकन आँखालाई बन्द गरेर हातहरू उचालेर, यी सबै चाहिँ के हो? तपाईँ र मैले परमेश्वरलाई चढाउँदै गरेको बलिदान हो। परमेश्वरलाई तपाईँ र मैले चढाउँदै गरेको आदर हो। परमेश्वरले याद गरिराख्नु भएको छ यो सबै कुराहरू। परमेश्वरले आफ्नो हिसाब किताब लेख्ने किताबमा यी सबै कुराहरू लेखिरहनु भएको छ। मेरो छोराले, मेरो छोरीले मलाई कसरी समय दिँदैछ, यसले मलाई कसरी आदर गर्दैछ, यी सबै कुरा परमेश्वरले लेखिरहनु भएको छ। जसरी यो अन्तिम चाडहरूको समयमा इजरायली आएर बस्दै गर्दा परमेश्वरले सबै कुरा उहाँले याद गरिरहनु भएको थियो। जब उनीहरू फर्केर जाँदै गर्दाखेरि मैले पनि जानेको छु, मैले पनि तँलाई जानेको छु, तँलाई पुच्छर होइन शिर तुल्याउनु, मैले पनि तँलाई जानेको छु ऋणमा राख्नु होइन तर ऋण दिन, मैले पनि तँलाई जानेको छु मेरो जीवन मेरो स्वस्थता तँलाई दिन, मैले पनि जानेको छु मेरो भलाइ र करुणा तेरो पछि पछि ल्याउन, किनकि तैँले मलाई आदर गरेको छस्, तैँले मलाई सम्मान गरेको छस् तेरो सम्पूर्ण जीवनले। अनि परमेश्वरले यो कुराहरू हामीलाई माग्नुहुन्छ, यो कुराहरू हामीलाई चाहनुहुन्छ, ताकि अझै प्रभुले हामीलाई आशिषित बनाउन, अझै परमेश्वरले तपाईँ र मलाई शक्तिशाली बनाउन, अझै परमेश्वरको गवाईलाई हाम्रो जीवनबाट परिवारहरूबाट हुन दिनको लागि उहाँले हामीलाई बोलाउनुहुन्छ। मर्कुस 1:9-41 लेखिएको छ, येशू ख्रीष्टको नाउँमा यदि तिमीले एक गिलास पानी दियौ भनेदेखि लिएर पनि त्यसको पनि इनाम हराउने छैन। अनि आज प्रभु पाएको लोकहरू, प्रभुको निम्ति हामीले जे पनि गर्छौँ, यी सबै इनाम चाहिँ प्रभुले राख्नु भएको छ। अनि यो चाहिँ एउटा आराधनाको रूपमा हो, यो चाहिँ एउटा बलिदानको रूपमा हो। मलाई नमिठो भन्नु मन लाग्दैछ कसैलाई, तर त्यसलाई म थामेर राख्छु, म भन्दिनँ, मैले आराधना गर्दैछु। आमेन भनिदिनुहोस् न। मलाई कसैलाई नराम्रो कुरा भन्नु मन लाग्दैछ, म येशूको नाउँमा यो कुरा म भन्दिनँ। यसको इनाम चाहिँ प्रभुले तपाईँ र मेरो लागि राख्नु भएको छ। आज हाम्रो विभिन्न तरिकाहरूबाट, वर्ड्स एन्ड डिड्सबाट, त्यो गरी गराई, त्यो बोली वचनहरूबाट हामी परमेश्वरलाई कसरी आराधना गर्ने, कसरी उहाँलाई सम्मान दिने भन्ने कुरा। अनि यदि आज हामी कसैलाई भन्दैनौँ भनेदेखि लिएर हामी येशूको नाउँमा नै भन्दैनौँ। आमेन। कसैलाई हामी आशिष दिन्छौँ भनेदेखि लिएर हामी येशूको नाउँमा नै दिन्छौँ। अनि येशूको नाउँमा हामीले यो कुरा गर्दाखेरि हामीले हाम्रो बोली वचनहरूबाट पनि उहाँलाई आराधना गरिरहेको छौँ। साह्रो त पर्छ थामेर राख्नु, साह्रो त पर्छ। अनि बलिदानको कुराहरू जहिले पनि साह्रै नै पर्छ। आमेन। साह्रै पर्छ यो कुराहरू। अनि त्यस ठाउँमा तपाईँलाई रोक्दै गर्दा, कन्ट्रोल गर्दै गर्दाखेरि तपाईँलाई दुख्छ होला है, तर यो आराधनाको रूपमा, एउटा बलिदानको रूपमा परमेश्वरले ग्रहण गर्नु हुँदैछ। आमेन। अझ अगाडि बढ्दाखेरि लुका 22:42 अब इच्छा, परमेश्वरको इच्छालाई हाम्रो जीवनमा समर्पण गर्नु, परमेश्वरको इच्छालाई हाम्रो जीवनमा ल्याउन, परमेश्वरको इच्छालाई खोज्न र त्यो पालन गर्नु पनि हाम्रो एउटा आराधना हो, हाम्रो एउटा अफरिङ हो। किनकि येशू ख्रीष्टले मेरो इच्छा होइन तर पिताको इच्छा पुरा होस्। अनि यो कुराबाट परमेश्वरलाई आराधना गर्दैछ। परमेश्वरलाई आराधना प्रभु येशू ख्रीष्टले उहाँको इच्छालाई बुझेर त्यो इच्छालाई पालन गरेर आराधना गर्दैछ। र आजको दिन तपाईँले मेरो जीवनमा पनि थुप्रो ठाउँहरू भागहरूमा परमेश्वरको इच्छालाई ल्याउन जरुरी छ। आमेन। परमेश्वरको इच्छालाई बुझ्न जरुरी छ। अनि प्रभु तपाईँको इच्छा आधारित यो सबै कुराहरू भएको होस्। तपाईँको इच्छा हुनुपर्छ प्रभु, मैले गर्दै गरेको हरेक कुराहरूमा प्रभु तपाईँको इच्छालाई मैले यदि भेटाइनँ भनेदेखि लिएर प्रभु तपाईँलाई आराधना गर्नु सक्दिनँ। अनि आज तपाईँ र मैले गर्ने हरेक निर्णयहरूमा, बनाउने हरेक योजनाहरूमा, यो सबै कुरामा उहाँको इच्छालाई पनि भेटाउनु जरुरी छ। आमेन। अनि यो चाहिँ एउटा आराधनाको रूपमा परमेश्वरले माग्नु भएको, एउटा बलिदानको रूपमा परमेश्वरले माग्नु भएको थियो। त्यो चाडहरूभित्र परमेश्वरले इजरायलीलाई लिएर आउँदै गर्दाखेरि, छेउमा लिएर आउनु हुँदै गर्दाखेरि यी कुराहरू परमेश्वरले उहाँहरूको जीवनबाट माग्नुहुन्थ्यो। तर जसरी इजरायलीहरू आज्ञाकारी बनेर यी सबै कुराहरू गर्थे, उनीहरू आशिषको कारण पनि बन्थे। आमेन भनिदिनुहोस् न। अनि जब जब उनीहरू फेरि अनआज्ञाकारिता भएर हिँड्दथे, उनीहरू श्रापित हुँदै थियो, शत्रु आउँदै थियो, अनि सबै कुरा रोग, बिमार, कष्ट, यो सबै चाहिँ अनआज्ञाकारिता हुँदै गर्दाखेरि फेरि कमाउँदै थियो। अनि आजको समय परमेश्वरले इजरायलीहरूलाई बोलाउनु हुँदै गर्दाखेरि चाहिँ आज्ञाकारिताभित्र रहेर यी सबै कुराहरू यदि तिमीले पालन गर्यौ भनेदेखि लिएर तिमीहरू आशिषित हुन्छौ। रोमी 12:1 र 2 यहाँनिर लेखिएको छ, तिमीले आफ्नो शरीरलाई पनि जिउँदो बलिदानको रूपमा दिइहाल। हाम्रो शरीरलाई पनि परमेश्वरले माग्नु भएको छ बलिदानको रूपमा। अब इजरायलीले दिने जस्तो अरू कुरा केही पनि छैन होला तपाईँ र मैले दिनुपर्ने, तर तपाईँ र मैले हाम्रो जीवनलाई पवित्र आत्माको भाँडोको रूपमा यो जीवनलाई, यो शरीरलाई पनि दिनु जरुरी छ। आमेन भनिदिनुहोस् न। हाम्रो जीवनलाई हुनसक्ला विभिन्न ठाउँहरूमा हामीले राखेको होला, त्यो ठाउँहरूमा जुन ठाउँ चाहिँ परमेश्वरलाई दिएको छैन होला, जुन भागहरू परमेश्वरले छुन सक्नु भएको छैन होला, पाउन सक्नु भएको छैन होला। जब हामी हाम्रो सम्पूर्ण भागहरू परमेश्वरको अगाडि हामी दिन थाल्छौँ, हामी जिउँदो बलिदानहरू उहाँलाई चढाउँदै गरेको हुन्छ। आमेन भनिदिनुहोस् न। जिउँदो बलिदान उहाँलाई हामी दिँदै गरेको हुन्छौँ। अनि यो चाहिँ तपाईँ र मैले गर्नुपर्ने, दिनुपर्ने भागहरू थियो। अनि जसरी अब यो चाडहरूभित्र, यो समयहरूभित्र चाहिँ अब परमेश्वरलाई दिनुपर्ने कुरा हामीले दिनुपर्ने हुन्छ र परमेश्वरले दिन चाहनुहुने कुरा उहाँले दिनुहुन्छ। आमेन, आमेन भनिदिनुहोस् न। साह्रो पर्छ मलाई त परमेश्वरलाई दिनु त भने जस्तो है, त्यस्तै नै थियो है। किनकि अब परमेश्वरलाई अब यहाँ पढ्यौँ, हामीले बुझ्यौँ, तर यो कुराहरू आज हामीलाई जीवनमा है प्रार्थनाको लागि समय दिनु कति साह्रो पर्छ, बाइबल पढ्नुको लागि कति साह्रो पर्छ, कसैलाई उत्साहको शब्द दिनु कति साह्रो पर्छ, कसैलाई यो सबै कुरा चाहिँ साह्रो छ। तर यो साह्रो कुरा नै बलिदान हो, साह्रो कुरा नै आराधना हो। अनि परमेश्वरले हामीलाई माग्नु भएको कुरा नै यी नै छ। आमेन भनिदिनुहोस् न। अनि आज यदि हामी यो कुरा दिएनौँ भनेदेखि लिएर, हामीले आफैमा राख्यौँ भनेदेखि लिएर हुनसक्ला हामी त्यो आशिषभित्र पस्न, त्यो आशिषलाई ल्याउन मण्डलीमा, व्यक्तिगत जीवनमा हामी चुकी पठाउँछौँ। त्यो आशिषलाई मण्डलीमा देख्न, व्यक्तिगत जीवनमा अनुभव गर्नदेखि हामी चुकी पठाउँछौँ। अनि परमेश्वरले यो चाहिँ एउटा सिद्धान्त हो, परमेश्वरले माग्नुहुन्छ र परमेश्वरले दिनु पनि हुन्छ। किनकि याकुब 4:8 लेखिएको छ, मेरो नजदिक तिमीहरू आऊ अनि म तिमीहरूको नजदिक आउँछु। मत्ती 11:28 उहाँले झन् भन्नुहुन्छ, मेरो नजदिक आऊ, जो थाकेको छ, तिर्खाएको छ, जे पनि छ आओ। अनि प्रभुले पहिलोचोटि तपाईँ र मलाई बोलाउनुहुन्छ, उहाँले बनाउनुहुन्छ, उहाँले हामीलाई सजाउनुहुन्छ, उहाँले हामीलाई तिखार्नुहुन्छ, उहाँले हामीलाई सफा गर्नुहुन्छ। आमेन भनिदिनुहोस् न। उहाँले हामीलाई टल्काउनुहुन्छ। जब हामी परमेश्वरको नजदिक जाँदै गएनौँ भनेदेखि लिएर उहाँले हाम्रो जीवनमा काम गर्नु सक्नुहुन्न। हाम्रो हृदयलाई उहाँले एउटा अन्तिम पदलाई म पढ्न चाहन्छु, योएल 2:25 यदि तपाईँले त्यहाँनिर पाउनुभयो भने यसरी लेखिएको छ, औ म तिमीहरूलाई ती वर्षाहरूको भर्ना गरिदिनेछु जो कट्ने सल्लाह, बगाले सल्लाह, उफ्रने सल्लाह, अर्थात् मैले तिमीहरूका विरुद्धमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। अनि साँच्चै नै जसरी तपाईँ र म प्रभुको नजदिक जाँदै गर्दा, उहाँको उपस्थितिको नजदिक जाँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनबाट त्यो गुमाएको हरेक कुरा चाहिँ परमेश्वरले फेरि पनि ल्याउन चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। उहाँले रेस्टोर गर्न चाहनुहुन्छ हरेक कुरा चाहिँ, जुन कुरा चाहिँ हामी अज्ञानतामा परमेश्वरलाई नजान्दै गर्दा, नबुझ्दै गर्दा, उहाँलाई नखोज्दै गर्दाखेरि लुटिएको कुराहरू छ, खोसिएको कुराहरू छ। अघि हामीले सुन्दै थियौँ, चङ्गाई चाहिँ तपाईँ र मेरो हो, आशिष तपाईँ र मेरो हो, समृद्धि तपाईँ र मेरो हो, उन्नति तपाईँ र मेरो हो। अनि यो कुराहरू चाहिँ चोरिएको छ, यो कुराहरू चाहिँ कसैले लगिएको छ। तर जसरी इजरायलीहरू परमेश्वरमा आउँदै गर्दाखेरि उनीहरूले चाल पाउँथ्यो, मेरो जीवनमा हराएको कुराहरू, मेरो जीवनको परमेश्वरले दिनुभएको मेरो हरेक कुराहरू मैले गुमाइ पठाएको, मेरो परिवारले गुमाउँदै गरेको कुराहरू रेस्टोर परमेश्वरले यी सबै कुराहरू चाहिँ फेरि पनि भन्नुभयो कि म त्यो कुराहरू पनि फिर्ता गरिदिनेछु। आमेन भनिदिनुहोस् न। यो सबै कुरा फेरि पनि म तिमीहरूको पछाडि ल्याउनेछु। जसरी इजरायलीले परमेश्वरलाई खोज्दथे, परमेश्वरको नजदिक आउँदथे, अनि परमेश्वरले सबै उनीहरूको खाली भागहरूलाई भर्न सुरु गर्नुहुन्थ्यो। र तपाईँ र मैले जान्नुपर्ने कुरा, तपाईँ र मैले बुझ्नुपर्ने कुरा, त्यो भागहरूमा प्रभु म रेस्टोर भएको देख्न चाहन्छु, स्थापित भएको देख्न चाहन्छु। यो त बिग्रेको देख्नु हुँदैछ तपाईँ र मैले कति ठाउँहरूमा नमिलेको कुराहरू हामीले देख्दैछौँ। यो सबै कुरा परमेश्वरले रेस्टोर गर्न चाहनुहुन्छ, स्वस्थ परिवार बनाउन चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। भलाइ र करुणाले पछ्याएको, आशिषित, प्रभुमा असल भएको, प्रभुको बाटो हिँडेको, प्रभुलाई खोजेको, प्रभुको राज्यलाई, प्रभुको धार्मिकतालाई पहिलो खोजेको चाहिँ परमेश्वरको तरिकाहरू हो। तर यो कुराहरू प्रभु मैले मेरो जीवनमा, मेरो परिवारमा मैले देख्न सकिरहेको छुइनँ। It means यो कुरा चाहिँ कसैले लगेको छ। तपाईँ र मेरो भाग चाहिँ साँच्चै नै परमेश्वरको भलाइ र करुणा हो। आमेन भनिदिनुहोस् न। तपाईँ र मेरो भाग चाहिँ उहाँको उपस्थिति हो, किनकि त्यो बाहिर जाँदा, त्यो भित्र आउँदा त्यो आशिषको कारण हुनेछ। आमेन। किनकि परमेश्वरले यी सबै कुराहरू उहाँले दिइसक्नु भएको छ। तर त्यो कुरालाई ल्याउनको लागि, त्यो कुरालाई रिसिभ गर्नको लागि चाहिँ फेरि पनि परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। र तपाईँ र म यहाँबाट फर्केर जाँदै गर्दाखेरि जुन ठाउँमा अन्धकारले राज्य गरेको छ, जुन ठाउँमा, जुन भागहरूमा परमेश्वर बाहेक अरू अन्यले राज्य गरेको छ, त्यस ठाउँहरूलाई सामना गर्नुपर्ने, त्यस ठाउँहरू चाहिँ परमेश्वरलाई दिनुपर्ने, त्यस भागहरू चाहिँ परमेश्वरलाई दिनुपर्ने। जब हामी परमेश्वरलाई त्यो भागहरू दिन्छौँ अनि परमेश्वरले उहाँको भाग तपाईँ र मेरो जीवनमा पठाउनुहुन्छ। आमेन। र आजको समय साँच्चै नै परमेश्वरले तपाईँ र मलाई उहाँको अझै गहिराइमा, उहाँको अझै नजदिकमा, इफिसी 6:10 लेखिएको छ, अन्तमा ए भाइहरू हो, प्रभुको सामर्थमा, प्रभुको बलवान हात मुनि चाहिँ तिमीहरू बलियो हो। अनि साँच्चै नै परमेश्वरले तपाईँ र मलाई उहाँको अँगालोमा, उहाँमा बलियो उहाँ व्यक्ति बनाउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। आमेन।
आमेन भनिदिनुहोस् न। अनि यसले गर्दा तपाईँ र म यो समय चाहिँ परमेश्वरलाई खोज्नको लागि, परमेश्वरलाई समय दिनको लागि, परमेश्वरसित हिँड्नको लागि, परमेश्वरलाई खोज्नको लागि हो। अनि जब यो कुराहरू हामी गर्छौँ, साँच्चै नै हामी नयाँ ऋतुको लागि, नयाँ सिजनको लागि हामी तयारी हुँदै गरेको हुन्छौँ। हामी मण्डली तयारी हुँदै गरेको हुन्छ, हाम्रो परिवारहरू रेडी हुँदै गरेको हुनेछ। आमेन। यस सबै कुराहरूमा तयारी हुँदै गरेको हुनेछ समय। अनि साँच्चै नै परमेश्वरले तपाईँ र मलाई यी कुराभित्र ल्याउन चाहनुहुन्छ, यी कुराभित्र बोलाउन चाहनुहुन्छ। र तपाईँ र मैले कुन चाहिँ यहाँनिर लेखेको छ त्यो बटनलाई रेस्पोन्ड गर्ने, साँच्चै नै प्रभु त्यो हरियो थिचेलाई चाहिँ म तपाईँमा जोडिन चाहन्छु यदि हामी भन्छौँ भनेदेखि लिएर साँच्चै नै परमेश्वरले तपाईँ र मलाई उहाँभित्र बोलाउन चाहनुहुन्छ। हामी आफ्नो स्थानमा खडा हुनेछौँ। यतिखेर म छोटो प्रार्थना गर्नेछु अनि साँच्चै नै परमेश्वरले हामी सबैलाई यी कुराहरू गर्नमा सहायता गर्नुहुनेछ। पिता परमेश्वर बाबु, तपाईँलाई धन्यवाद यस समयको लागि। साँच्चै नै बाबु तपाईँले फेरि पनि हामीलाई तपाईँको नजदिक आउनलाई, तपाईँको छेउमा रहनको लागि तपाईँले हामीलाई बोलाउँदै हुनुहुन्छ। तपाईँले हामीलाई फेरि पनि प्रभु त्यो निमन्त्रणा दिनु हुँदैछ। हामी प्रार्थना गर्छौँ पिता, यो समय, यो ऋतु चाहिँ प्रभु तपाईँसित हामी अझै जोडिन सकौँ, तपाईँको गहिरो कुरालाई अझै जान्न सकौँ, तपाईँलाई अझै बुझ्न सकौँ। अनि साँच्चै नै पिता हामी फर्केर जाँदै गर्दाखेरि चाहिँ तपाईँको भलाइ, तपाईँको करुणा चाहिँ प्रभु पछि पछि आएको होस्, मेरो जीवनमा आएको होस् प्रभु, परिवारको जीवनमा आएको होस्, मण्डलीको जीवनमा आएको होस् भनिकन पिता म प्रार्थना गर्छु। धन्यवाद पिता तपाईँलाई सबै कुराको लागि येशू ख्रीष्टको नामबाट, आमेन।